तपाईँ आफैले बुझ्नुपर्ने हो नि होइन?
हो, त्यो त
रोग यस्तो अवस्था छ, यस्तो अवस्थामा रोग लाग्यो भने त रोग ठुलो हुन्छ कि तपाईँको समस्या ठुलो हुन्छ भन्नु त?
रोग हुन्छ नि ठुलो त।
अनि त्यसपछि त अर्को समस्या निम्तिएन।
तिमी नबोलाउने, तिमीहरू कहाँ हिँड्या भाइ? हिन्दी बोलिए। कति वर्षदेखि काम गरेका यिनीहरू?
उहाँहरूले हजुर।
1.5 वर्ष, 1.5 वर्षदेखि होइन? 1.5 वर्ष नेपालमा काम गरेरले अहिले पनि नेपाली बुझ्दैन भने कसरी?
यस्तो अहिले काहीँ पनि केही पनि छैन, कहीँ केही छैन।
रोकेर सोधेन, कहीँ रोकेर सोधेन, भन्सारमा पनि चेक जाँच भएन,
भन्सारबाट त आएकै होइन, हामी चारालीबाट हो।
चारालीबाट चाराली पुलिसले सोधेन, फिर्ताले सोधेन, यहाँ दमकमा पनि सोधेन, कहीँ बाटोमा छैन।
कहीँ कहीँ पनि सोध्दैन, कहीँ पनि।
त्यही त एउटा भाइ उता चारलीदेखि आएछ, बाउ यता सेक्युरिटी गार्डमा पुऱ्याउन आएको भनेर भन्दै थियो कि। अनि हामी चाहिँ यहाँ प्रहरीहरू हामी तपाईँको 4 बजीदेखि चाहिँ यो हाइवेमा थियौँ। अनि त्यही भएर नि हजुर। ए के शुभ नाम हजुरको? ए खेन श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय। त्यसो भने त्यो भाइलाई छोडिँदा भयो हो। ठिक छ, तपाईँ के गर्नुहुन्छ काम? हजुर के गर्नुहुन्छ काम?
म मुरलीमा हो, ड्राइभर हो।
है लोड अलर्ट गर्नुको लागि नै गएको हो?
हजुर, हामी तिनजना ड्राइभरै हो। अनि हाम्रो त हजुर, तिनजना ड्राइभर।
तिनैजना ड्राइभर? तिनजना हिँड्नुपर्छ। सक्दो से सक्दो तपाईँको चाहिँ के छ भने भिडभाड नगर्ने भनेर सरकारले भनिरहेको छ नि। तपाईँ पनि स्टाफ हो? तपाईँ लेबरै गर्नुहुन्छ हो? खोइ यसो गर्नुहोस् त, तपाईँ लेबर गर्ने खालको त होइन त।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नम्बर वाच गरेन?
1008। तिनजना मान्छे रोडमा रहेछ,
नम्बर गाडीको वाच गर्नु के गर्नुपर्ने? गाडीको वाच गर्नु नम्बर।
यत्रो चेकिङ हुँदाहुँदै पनि तीनजना मान्छे लिएर एकजना व्यक्ति फरार भएका छन्।
है त्यो नरोकी गएको भाइ कहाँको रहेछ? कता गयो?
कतिजना तपाईँहरू हिँड्दा
होइन, अहिले अब हामी जाने, हस्पिटल लाने, अनि त्यसमा के हुन्छ, अनि अब ठिक भयो भने पऱ्यो भने हामी
भन्नुहुन्छ आउनुपर्छ।
कहाँ हो घर? कहाँ हो? कति कहिले गएको डोडामारी हो?
आज नरोको आज चेकिङ
किन अहिले किन हिँड्या?
हेलो।
तिम्रो चाहिँ है
के भन्नुभएको?
बुढामारी के गर्छौ?
मामालाई गएको थियौँ।
मामालाई कहिले गएको?
अस्ति 9 गते।
किन यसो गरेर उता जाऊ त उहाँहरूसँग कुराकानी गर्नु। अनि अहिले नै हिँड्नुपर्छ त तिमीहरूलाई।
अनि भरे रोग लाग्यो, मान्छे नै मर्न आँट्यो भने तपाईँको समस्या ठुलो हुन्छ कि रोग ठुलो हुन्छ?
रोग त रोग ठुलो हुन्छ नि, त्यही त
अनि यो त हामीले तपाईँ आफैले बुझ्नुपर्ने हो नि होइन?
हो, त्यो त
रोग यस्तो अवस्था छ, यस्तो अवस्थामा रोग लाग्यो भने त रोग ठुलो हुन्छ कि तपाईँको समस्या ठुलो हुन्छ भन्नु त?
रोग हुन्छ नि ठुलो त।
अनि त्यसपछि त अर्को समस्या निम्तिएन। अनि
त्यही त अब आइहाल्यो। अब त्यही पनि बच्चाहरू 9 गते राखेको, उहाँ खुल्छ खुल्छ खुल्छ।
कतिजना आउनु भएको छ जम्मा?
चारजना हो,
चारजना हुनुहुन्छ सबै साइकलमा आउनु भएको छ।
साइकलमा हो।
अब यो बेला गइहाल्यो भने चेक जाँच पनि हुँदैन, सरटै पथरी पुगिन्छ।
पथरीमा चाहिँ अब गाई फार्म छ, त्यही भएर समस्या भएर उहाँ पनि बिमारी भएर खाना बनाउने मान्छे पनि
घर चाहिँ तपाईँको पथरी, यता कहिले आउनुभएको? हिजो आउनुभएको। हिजो नि यसरी नै आउनुभयो। कति बजी यहाँबाट जानुभएको थियो हिजो?
हिजो भन्न 6 बजेतिर।
6 बजीतिर। यस्तै बेलामा उज्यालो हुँदा कटिहाल्ने गरी आउनुभयो।
अब त्यस्तै भयो भने अलि होइन भन्ने त्यही त,
भएको कुरा त्यही हो, भन्नुहोस् न, लाज नमान्नुहोस् न भएको कुरो। बिहानै अलि ऊ हुन्छ, चेकिङ सेकिङ कम होला, गइहाल्छु भनेर आउनुभयो होइन?
त्यही हो। होइन उहाँ भनिदिन्छु म जानु, अब समस्या छ तपाईँको भनेर उहाँ वडा अध्यक्षले पनि भनेको हुनाले अनिखेर म आएको कि।
त्यसो नगर्नुहोस् है। वडा अध्यक्षले भनेर हुँदैन, के गर्नु? वडा अध्यक्षलाई पनि भरे बिरामी हुँदाखेरि वडा अध्यक्षलाई तपाईँ बिरामी हुँदा वडा अध्यक्षले पनि त्यही सहानुभूति दिने, अरू हुँदैन, हो कि होइन?
त्यो त
यस्तो अवस्था छ तपाईँहरूलाई हामीले त सम्झाउनु हेर्नुहोस्, हाम्रो कर्तव्य सम्झाउने हो, नहिँड्नुहोस् भन्ने हो।
होइन, त्यो त तपाईँहरू त्यो त राम्रो कुरो हो तपाईँहरूले भन्नुभयो।
अब तपाईँहरू यति गरेर पनि जबरजस्ती गरेर हिँड्नुहुन्छ, स्वास्थ्यको लागि भनेको तपाईँको पनि लाग्यो, हाम्रो पनि लाग्यो नि, हो कि होइन?
त्यो त सबैको लागि यो।
अनि हामी यहाँ रातिदेखि बसेर त यहाँ बस्न, चिसोमा बस्न अथवा आनन्दले सुत्नु पर्थ्यो, पाइन्थ्यो होला, रहर हो र बाध्यता छैन। ल एकछिनमा बस्नुहोस् पर। नानीहरू त छेउमा बस्छ, नानीहरू पर छेउमा बस्छ। यो पाइप त उता केसिङ यार्ड पछाडि राख्नु।
तिमी कहिले गएको थियौ उता?
म हिजो बिहान गएको अनि आज 3 बजी हिँडेको। उता मैले पुलिसलाई
हिजो बिहान भन्नु, हिजो उतै बस्यो?
हिजो एक रात बसेर आज बिहान 3 बजी म निस्केको। अनि त्यहाँनिर रिपोर्ट फेरि गर्नु गएको, यही नम्बरमा गर्नु, मोरङभरि चाहिँ हामीहरू रिस्क लिन सक्छौँ। जिल्ला उता यो उताको पुलिसलाई रिपोर्ट गर्दा चाहिँ त्यसो भन्नुहुन्छ उताको पुलिसहरूले चाहिँ के भयो भने यो नम्बरमा फोन गर्नु, हामीहरू भनिदिन्छौँ, त्यस पछाडि चाहिँ झापा कटेपछि चाहिँ हामीहरू केही रिस्क लिन सक्दैनौँ भनेर चाहिँ नम्बर दिएर चाहिँ पठाएँ।
कसले भने यो? कति छ नम्बर?
हजुर,
कति छ नम्बर?
9852।
अनि बुवालाई किन पुऱ्याएको अहिले?
बुवा उता अब मम्मी एक्लै हुनुहुन्छ नि त कान्छी आमा, उता अब एक्लै हुनुहुन्छ। अनि एक्लै भएपछि चाहिँ उयो अनि खाना अब खाना पऱ्यो, बच्चा सानो छ।
अनि तिम्रो सुन न सुन, तिमीले के भनिरहेको छौ भने नि,
हजुर,
कान्छी आमा एक्लै हुनुहुन्छ भनेर भनेको छौ, अनि कान्छी आमापट्टिको भाइ पनि छ भन्छौ फेरि।
सानो छोरा छ। बुवा चाहिँ यहाँनिर कामले आउनुभएको छ क्या, मेरो यता मूल घरमा चाहिँ नबस्ने घरमा चाहिँ 9852 037 92।
ल भन, 98 98।
विराटनगर झापा एउटा भाइलाई बाउ पुऱ्याउन आएको थियो अनि फसेको थियो भनेर यो नम्बरमा फोन गर्नु नि। झापाबाट विराटनगर गएको थियो, झापा हो,
ए हजुर, म उर्लाबारीबाट बोल्दैछु, म खड्क खाएको हो कि नवलपरासी। कहाँ पो पऱ्यो हजुर यो? ए हजुर, त्यही त एउटा भाइ उता चारलीदेखि आएर छ, बाउ यता सेक्युरिटी गार्डमा पुऱ्याउनु आएको भनेर भन्दै थियो कि। अनि हामी चाहिँ यहाँ प्रहरीहरू हामी तपाईँको 4 बजीदेखि चाहिँ यो हाइवेमा थियौँ, अनि त्यही भएर नि हजुर। ए के शुभ नाम हजुरको? ए खेन श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय। त्यसो भने त्यो भाइलाई छोडिँदा भयो हो? होइन, यहाँ त्यहाँनिर तपाईँको चाहिँ त्यो बुवालाई पुऱ्याएर आएर छन् क्या, बुवालाई पुऱ्याएर आएर छन्, तपाईँहरूले नम्बर दिइराख्नु भएको रहेछ। बुवा चाहिँ त्यो सेक्युरिटी गार्ड गर्छ अरे, त्यही भन्नु हजुरको। हजुर हजुर, त्यो नम्बरमा गर्नु केही पऱ्यो भने।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुनेछ यो मालवाहक गाडीमा चाहिँ हेर्नुहोस् त, यहाँनिर यो मान्छे कसरी कोचेर ल्याइएको छ।
ल अलिकति यता ल्याऊ, यता ल्याऊ।
दर्शकबिन, विशेष यो चेक जाँच नै आज यही कारणले हो र यो तपाईँ देख्न सक्नुहुनेछ पशुपन्छीको चल्ला, दाना, अन्डा तथा मासु ढुवानी गर्ने गाडी हो र यो गाडीमा चाहिँ लगभग 4 जना यहाँनिर व्यक्तिहरू छन्। यी व्यक्तिहरू कहाँबाट आएको हो, कहाँसम्म हिँडेको हो, यसको विशेष निगरानी भइरहेको छ र सशस्त्र प्रहरी उर्लाबारीले यो चेक जाँचलाई कडाइ गर्दै यसको यथार्थ जानकारी लिइरहेको छ। दर्शकबिन, केही समय अगाडि अथवा भनौँ लकडाउन सुरु भएसँगै उर्लाबारी नगरपालिकाका मेयर खड्ग फाकु आफू स्वयं सडकमा उत्रिनु भएको छ। विशेष गरेर लकडाउनको उल्लङ्घन गर्नेहरूमाथि उहाँ एकदमै खरो रूपमा उत्रिराख्नु भएको छ र उर्लाबारी नगरपालिकामा आफै खटेर कोरोना भाइरस भर्सक नभित्रियोस् भनेर उहाँ लगायतको टिम यति बेला अहोरात्र खटिरहेको छ। यसमा उद्योग वाणिज्य सङ्घले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र उद्योग वाणिज्य सङ्घका टिमबाट पनि यहाँनिर अहोरात्र खटिराख्नु भएको छ।
चारालीदेखि कहाँसम्म जाने?
हजुर सर, चारालीबाट हो होइन, यो कम्पनीको हामी चाहिँ ऊ लिन हिँडेको कच्चा विराटनगर।
कहाँसम्म जाने? विराटनगर जाने?
हजुर,
पास छ?
पास अहिले हालसालमा त दिनुभएको छैन, पहिलेको पुरानो पास।
के लिनु हिँड्या?
हामी यो कच्चा पदार्थ दानाको लागि।
दाना लिनुको लागि हिँड्या?
कच्चा पदार्थ
कच्चा पदार्थको लागि। के कच्चा पदार्थ?
यो डिआरपी भन्छ होइन, राइसको गोटी पिना हुन्छ कि, यो दुईवटा गाडी कम्पनी।
अनि यी भाइहरू?
उहाँ लेबर पाउँदैन, कम्पनीले लेबर दिएर पठाएको।
हजुर,
उहाँ लेबर छैन कम्पनीमा, यो दुइटै गाडी पठाएको हो, लेबर पठाएको हो।
कहाँदेखि यी भाइहरू कहाँको हो?
यो एकजना गाडी स्टाफ भइहाल्यो, दुईजना।
ए, तिमीहरू कहाँ हिँडेको भन त?
हजुर,
लेबरै नचाहिने।
कहाँ हिँडेको अहिले?
म चाहिँ खलासी, म चाहिँ यो गाडीको खलासी।
उठ त, उत्तर त सबै उत्तर त।
कतिजना छ त? एकजना हुन्छ।
आऊ त भाइ, एकछिन आऊ त।
सबैजना आइदिउँ न, सबैजना आइदिउँ,
गाडीको स्टाफ त एउटै त हुन्छ सहयोगी।
होइन, उहाँ लेबर नभए कि कम्पनीले लेबर लिएर पठाएको हो कि।
कहाँको मान्छे हो त?
उहाँहरू पहिलेदेखि नै यी काम गरिरहेको युपीको मान्छेहरू। लगभग उहाँहरूले काम गरेको हाम्रो कम्पनीमा 1.5-2 वर्षको।
अनि लेबर अहिले लान मिल्दैन भन्ने कुरो थाहा छैन तपाईँहरूलाई?
अब कम्पनीले सर अब हाम्रो यो अब
यो पनि इन्डियाको हो।
कहाँ हिँड्या भन त?
दुईजना इन्डियाको, एकजना नेपालको।
हामीहरू, म चाहिँ यही गाडीमा खलासी गरेको विराटनगर
अहिले कहाँ हिँडेको भन त? विराटनगर के गर्नु हिँड्या?
गोटी पिना लिन, गोटी पिना डिआरपी।
गोटी पिना लिनु? तिमीहरू कहाँ हिँड्या?
उनीहरू चाहिँ लोड गर्नु।
छोड्नु न, छोड्नु छोड्नु, तिमी नबोल्नु। तिमीहरू कहाँ हिँड्या भाइ?
हिन्दी बोलिए, हिन्दी नेपाली मालुम नहीं है।
हिन्दी बोले? कति वर्षदेखि काम गरेको यिनीहरू? 1.5 वर्ष, 1.5 वर्षदेखि होइन?
उहाँहरूले कम। हजुर,
1.5 वर्ष नेपालमा काम गर्नेले अहिले पनि नेपाली बुझ्दैन भने कसरी हुन्छ?
यस्तो छ नि त सर, अब भित्र उहाँहरू त लेबर काम गर्छ, उहाँहरू बाहिर घुलमिल त हुँदैन।
होइन, जे जसो भए पनि तपाईँको त 1.5 वर्ष बसिसके पछाडि त कहाँ हिँडेको भन्दा हिन्दी बोलिए हिन्दी बोलिए भनिरहेछन्।
अब त्यो त उनीहरू
त्यो त त्यति त भन्नु सक्छ नि।
त्यो गाडी यो भाइ हो, अर्को खै तपाईँ पनि हो?
तपाईँहरू त्यो नगराउनुहोस् है अहिले है, तपाईँहरू यो गर्दै नगराउनु,
त्यसलाई पनि
बोलाउनु भाइ अर्को
त्यो नगराउनुहोस् तपाईँहरू।
अरू दुईवटा भाइहरू छ यता, एउटै हेरे गाडी।
बोलाउँ न, बोलाउँ। अनि 2 वर्षसम्म नेपाली भाषा पनि जान्दैनन् त?
कहाँ हिँडेको थाहा छैन है?
अनि सर त्यो त अब उहाँहरूको माहौलै, उहाँहरू सबै उहाँहरूको एउटा टिमै छ त, उहाँहरूसँग नेपाली टचै हुँदैन।
बिहारको रहेन होला।
उहाँहरूको एउटा सरदार हुन्छ होइन, उहाँले नेपाली बोल्न सक्नुहुन्छ।
अनि बिहार
तपाईँ अघि युपी भन्दै हुन्थ्यो, ऊ अहिले बिहार भन्दैछन्।
त्यो पनि मलाई डिटेल थाहा भएन। अब
डिटेल थाहा नभए नबोल्नु तपाईँ थाहा छैन भने अघि तपाईँ युपी भन्दै हुन्थ्यो, अहिले बिहार भन्दैछ उनीहरूले।
अनि किन भन्नुभएको त? तपाईँ यसो झुट बोल्नुहुन्छ थाहा नपाइकन?
अनि तपाईँ थाहा नभइकन किन अहिले बोल्नुहुन्छ यस्तो अवस्थामा?
भाइ कहाँ हिँडेको?
यस्तो अवस्थामा त्यो नगर्नुहोस् तपाईँ।
होइन, यो अवस्था त अब हामीलाई पनि थाहा छ सर होइन। अब
के
चारोमा लाग्ने सामान।
उता भाइ?
बाइक ड्राइभर को हो?
म
ए भाइ कहाँ हिँड्या? न बोली, कहाँ हिँड्या हो?
क्या बोल रहा है हिंदी?
कहाँ है घर आपका?
बिहार का है।
बिहार है। कहाँ जाना पड़ेगा अभी?
वो दाना लाने
कहाँ?
विराटनगर।
नेपाल कति भयो बसेको भन्नु सोध्छ।
नेपालमै
कितना साल हो गया यहाँ बैठे नेपाल पर?
इधर 6 महीना।
6 महीने। 6 महीने तो आप अब तक नेपाली नहीं आता है आप?
नहीं।
तो बात कैसे करते हो गुरुजी से?
के गर्छ सोध्छ नेपाली।
हिंदी में बात करते हैं।
काम क्या करते हो?
उधर दाना फैक्ट्री में।
दाना फैक्ट्री में क्या करते हो?
वो दाना का बोरी बोकते हैं।
ये तो 6 महीने हो गया।
यसलाई सोध्छ, ए यो बिहारदेखि आउनेहरू कति भएर बसेको?
कितना हो गया नेपाल में बैठा हुआ कितना साल हो
इधर तो हो गया मतलब कम हमारा 6 महीना हो गया।
ए अलिकति डिस्टेन्स मेन्टेन गरेर बोल्नु।
गया? 6 महीना भयो। 6 महिना भन्दा अघि 1.5 वर्ष।
6 महिनाभन्दा आगे
1.5 वर्ष त उहाँहरूको ग्रुप हो, कम्पनी खोलेदेखि उहाँहरू
ए तपाईँले हरेक कुरा झुट बोलिराख्नु भएको छ दाइ, घरि 1.5 वर्ष भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, उहाँले झुट बोलिराख्नु भएको छ, हरेक कुरामा झुट बोलिराख्नु
तपाईँ यसो गर्नु, तपाईँ यो नगर्नुहोस्, रेला नगर्नुहोस् है।
रेला गरेको होइन कि
भएको छ। होइन, तपाईँले बोलेको एउटा कुरा मिल्दैन भने
होइन, उहाँहरूको ग्रुप के
ओ गुरु, यो अहिले वाद विवाद गर्ने समय होइन। सबैलाई आफ्नो ज्यानको प्यारो हुन्छ होइन। अहिलेको अवस्था भनेको बाँच्ने बचाउने हो। तपाईँ यसरी चाहिँ लिइराख्नु भएको छ, हिँडाइराख्नु भएको छ, नेपाली बोल्नु जान्दैनन्, 1.5 वर्ष भयो नेपालमा बसेको भन्नुहुन्छ, यो तरिकाले नगर्नुहोस्, तपाईँहरू यो नगर्नुहोस् है। माया छैन, मानवताको माया छैन, देशको माया छैन, नागरिकको माया छैन।
छ नि सर, अब के गर्ने? अब कम्पनीले कुरो बुझिँदैन, साहुले कुरो बुझ्दैन।
ल तपाईँ छोड्नुहोस्, कम्पनीले कुरो बुझेन भने बुझेनन्, तर कम्पनीले गर्दा मान्छे मर्नु नपरोस् होइन, मानवीयता क्षति नहोस्, त्यही हो हाम्रो भनाइ।
तपाईँले भनेका कुराहरू नै एउटै मिल्दैन त कसरी तपाईँ
होइन, अब उहाँहरूको ग्रुप 1.5 वर्षदेखि हाम्रो।
ए त्यो भाइहरू छ नि,
उहाँ सुन्नु,
हजुर
भाइहरूलाई यता साइडमा राखिदिनुहोस् त, ऊ बोल्नु नजान्ने भाइहरू तपाईँ
इधर आओ, इधर आओ।
मजदुर हो त्यो त अब सर कम्पनीले बुझिँदैन, अब हामीले त कामै छोडिदिनु।
होइन तपाईँहरूले तपाईँलाई त भन्सारमा सोधेन, त्यहाँ काँकरभिट्टा र बिर्तामोडतिर सोधेन, कहीँ रोकेर सोधेन,
अहिले काहीँ पनि केही पनि छैन, कहीँ केही छैन।
भन्सारमा पनि चेक जाँच भएन,
भन्सारबाट त आएकै होइन, हामी चारालीबाट हो।
चारालीबाट चाराली पुलिसले सोधेन, बिर्तामोडले सोधेन, यहाँ दमकमा पनि सोधेन, कहीँ बाटोमा छैन।
कहीँ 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 पनि सोधेन, कहीँ पनि।
ए कहाँ पुऱ्याएर आएको? बसन्तपुर। कहाँदेखि लगेको?
यो हामी यहाँ खोज्दो बेला
त्यहाँदेखि बसन्तपुर पुऱ्याएर आएको, माथि बसन्तपुर।
गएको यताबाट रातारात
अनि ऊ भाइ चाहिँ
सबै गाडी सबै हो सर।
गाडी स्टाफ त अन्त नि एकजना पो हुन्छ त, अनि त्यतिजना हुन्छ।
एकछिन एकछिन
होइन सर, यस्तो हो नि त, अब अनलोड गर्नुपर्छ, लोड गर्नुपर्छ, त्यस्तो हो नि त।
तपाईँहरू नडाँटिकन भन्नुहोस् है, एकछिन उत्रिदिनुहोस् त, एकछिन उत्रिदिनुहोस् त, तपाईँहरू एकछिन उत्रिदिनुहोस् त।
एकजनाले मात्रै छ।
गाडी यता साइड लौ।
ड्राइभरदेखि बाहेक अरू उत्रिदिनुहोस् त। ऊ भाइ पनि उत्रिनु, त्यो भाइ। ठिक छ। तपाईँ के गर्नुहुन्छ काम?
हजुर, म गुरुजी नै हो, ड्राइभरै हो।
के गर्नुहुन्छ काम है? लोड अनलोड गर्नुको लागि नै गएको हो?
हजुर, हामी तिनजना ड्राइभरै हो। अनि हाम्रो त हजुर तिनजना ड्राइभर।
तिनैजना ड्राइभर? अनि एकजना सहयोगी र एकजना ड्राइभर मात्रै बस्दै हुन्थ्यो नि त।
होइन, यस्तो हो, अब ऊ भाइ हिजो पर गरेर फर्केको थियो, अनि फर्केको हुँदा नसक्ने हुँदाखेरि चाहिँ अब दाइ जाउँ न तिनैजना, सुरक्षा हुन्छ भनेको कारणले चाहिँ।
लाइसेन्स बोक्नु भएको छ?
सुरक्षा त के हुन्छ यतिखेर, सुरक्षा त के हुन्छ होइन, सीमित हिँड्ने हो, सीमितले काम गर्ने हो होइन, धेरै भिडभाड नगरिदिने हो भनेर आफू ती तिनजना ड्राइभर एउटै गाडीमा हिँडेर त भिडभाड त हुन्छ नि त होइन।
हजुर
त्यो भिडभाडलाई चाहिँ न्यूनीकरण गर्दै जाने हो नि त। ल
हुन्छ सर, अब आजदेखि माथि गइँदैन पनि।
सबैको बच्चा बिरामी, सबैको बुढी बिरामी।
होइन हौ सर, मेरो छैन।
को मात्र चाहिँ
अहिले कहाँबाट आयो? अहिले
रोग लाग्छ भन्ने तपाईँलाई थाहा छ? मैले तपाईँलाई के सोधेँ, तपाईँलाई थाहा छैन?
हेलो हेलो हेलो, किनकि अनि यसरी अहिले अब बोक्नु मिल्छ मिल्दैन?
नमिल्ने हो, तर उहाँ चाहिँ आमा चाहिँ
सोध्नुहोस् है त, ल ऊ गर्नुहोस् है, नियम कानुन बुझ्नु होला।
तुम लोग नेपाली भाषा नहीं समझते? कितने हुए इधर नेपाल पे बैठे?
ए हम लोग 6 महीना से आए, नया नया।
थोड़ा थोड़ा तो समझना चाहिए ना यार।
थोड़ा थोड़ा भी उधर कंपनी में आदमी हिंदी नहीं हिंदी पूरा।
कितने आदमी है उधर बिहार से?
कोई आदमी होइल 12-13 आदमी है। 12-13 है।
13 आदमी है। क्यों घर क्यों नहीं चला गया इधर? तो जब ये लॉकडाउन का हल्ला चला ना तब क्यों घर नहीं गया?
ए इधर डर लाग।
हाँ बैठो।
के के स्टाफ हो तपाईँहरू?
अहिले 3जना हिँड्नुपर्छ कि, अनि त्यही भएर
कहाँ तिनजना हिँड्नुपर्छ?
यो।
सक्दो से सक्दो तपाईँको चाहिँ के छ भने भिडभाड नगर्ने भनेर सरकारले भनिरहेको छ नि। तपाईँ पनि स्टाफ हो?
हजुर हजुर हजुर।
तपाईँ लेबरै गर्नुहुन्छ हो? खोइ यसो गर्नुहोस् त, तपाईँ लेबर गर्ने खालको त होइन त। ऊ चाहिँ होला ल आफ्नो ठाउँमा।
यो सानो गाडीमा नि दुईजना हुँदा काफी हुन्छ क्या यसमा।
साउलाई फोन यस्तो यस्तो नगर्नु तपाईँ त। यसमा दुईजना, एउटा ड्राइभर र एउटा ऊ हो होइन, यसमा ऊ नगर्नु, साइडमा बस्नुहोस् त, भिडभाड नगरौँ न। अब यस्तो भयावहको अवस्था छन्, तपाईँ हामीले गर्दा नेपाली नागरिक हाम्रै नागरिकहरूलाई सङ्कट छ भन्ने बुझौँ न यार।